ढुङ्गा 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 आयो दर्शकबिन, ढुङ्गा आइसकेको छ। ढुङ्गा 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 हानिराख्नु भएको छ। दुईवटा ढुङ्गा उहाँहरूले प्रहार गर्नुभएको छ। यहाँ दुईवटा ढुङ्गा आएको छ, यही ढुङ्गा उताबाट प्रहार भएको थियो। ढुङ्गा हान्नुभयो त सर, ढुङ्गा आयो, मिडियामा आछ, मिडियामा आछ, हामी निष्पक्ष निष्पक्ष ढुङ्गा देख्यौँ।
कसले हाने ढुङ्गा? तपाईँले देख्नुभयो? तपाईँ राजाबाजीको पत्रकार हो को? कसरी निष्पक्ष कसरी देख्नुभयो? कसरी कसले हो? आवश्यक पर्यो भने गणतन्त्र जोगाउनको निम्ति फेरि गोली हान्छ माओवादीले। गणतन्त्रको रक्षाको निम्ति सामान्य हो हाम्रो लागि।
ढुङ्गा सामान्य हो भनेपछि सर गोली हान्न सक्छ त्यसो भए तपाईँहरूले?
सामान्ति र अराजक तत्त्वहरूको निम्ति माओवादीले गोली हान्छ।
देख्न सक्नुहुन्छ यतिखेर यतापट्टि राजपरिवारहरूको यहाँ आगमन भइराख्दाखेरि, शोक मनाइराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ माओवादीका समर्थकहरूको यहाँ देख्न सक्नुहुन्छ नाराबाजी भइरहेको छ। यता ठ्याक्कै प्रज्ञा प्रतिष्ठान अगाडि यहाँ नाराबाजी सहित यतिखेर लट्ठी लिएर उहाँहरू आइराख्नु भएको छ। कस्तो खालको सङ्केत हो दर्शकबिन यो। उतापट्टि कार्यक्रम शोकको कार्यक्रम भइराख्दाखेरि यतातिर फेरि देख्न सक्नुहुन्छ यो अवस्था। उहाँहरू यो एक हुने उता आक्रामक हुने गरी उहाँहरू निस्किन्छ कि जस्तो गरेर उहाँहरू आइराख्नु भएको छ। साँच्चीकै यतिखेर देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाह देश छोड भनिराख्नु भएको छ उहाँहरूले। प्रहरीहरूलाई नै यहाँ हम्मे हम्मे भएको छ उहाँहरूलाई सम्हाल्नको लागि। देख्न सक्नुहुन्छ नेकपा माओवादीको यो झन्डा सहित यतिखेर यहाँ उहाँहरू आइराख्नु भएको छ। युवाहरूको एक हुल उहाँहरू यहाँ किन अगाडि बढ्न कोसिस गरिराख्नु भएको छ? भित्र कार्यक्रम भइरहेको थियो, किन उहाँहरू सर किन किन दाइ यो नाराबाजी भइरहेको?
यो यस्तो हो क्या, यिनीहरूले हामीसँग न्यु खोज्न हो। हाम्रो यहाँ राष्ट्रिय सम्मेलन भइरहेछ, झन् 2000 3000 मान्छे हामी सम्मेलन गरिरहेछौँ। उनीहरू यहीँ आएर जबरजस्ती न्यु खोज्न आएको हो हामीसँग, होइन?
ए तपाईँहरूलाई न्यु खोज्यो के भनेर आए
न्यु खोज्दै आएको, न्यु किन आएन त? यहाँ आएर उनीहरूले हाम्रो अगाडि सम्मेलन भएको ठाउँमा आएर राजावादीको आन्दोलन गर्नु भनेको यो चाहिँ जान जान उनीहरू न्यु खोज्न आएका हुन् र उनीहरूले चाहिँ हामीलाई जिस्काउन आएका हुन्।
साथीहरू?
हामी त्यो वातावरणमा हामी छैनौँ, हामी आफ्नो राष्ट्रिय सम्मेलनको तयारी गर्दैछौँ र उनीहरूले अझै पनि नजिस्काउन् र यो मास हामी कन्ट्रोल गरेर भित्र छिराउनेछौँ। हामी झडप गर्ने मानसिकतामा छैनौँ, तर उनीहरूले पटक पटक जिस्काउने काम नगरून् भन्न चाहन्छु।
होइन, यो राजावादी र गणतन्त्रवादी बीच झगडा हुने यो अवस्था आएको हो यहाँ।
अवस्था उनीहरूले ल्याएको, हामीले ल्याएन, उनीहरूले ल्याएको। हामी आफ्नो कार्यक्रम गरिरहेछौँ, उनीहरूलाई यहीँ आएर चाहिँ पटक पटक आएर यहीँ आएर जिस्काएर ढोकामै आएर कार्यक्रम गर्नुपर्ने आज जरुरी थिएन नि त।
होइन, हिजो भर्खरै हजुरहरूको अध्यक्षज्यूले भन्नुहुन्थ्यो है आइलाग्यो भने जाइलाग्ने भनेर, त्यही सङ्केत हो।
जाइ लाग्ने हो, आइलाग्यो भने जाइ लाग्ने हो, आइलाग्यो भने जाइ लाग्ने हो।
सङ्केत होइन, यस्तो चाहिँ के हो भने अहिले परिस्थिति राजावादीहरूले अराजक ढङ्गले चाहिँ देशको परिस्थिति नै फरक बनाउने गरी लागिराख्नु भएको छ। यो व्यवस्था भनेको हजारौंले रगत बगाएर लिएर आएको व्यवस्था हो, यसको रक्षा गर्नुपर्नेछ। त्यसको रक्षार्थ यो वाइसेल नेपाल यो चाहिँ गम्भीरतापूर्वक लाग्नेछ र यिनीहरूसँग प्रतिकार गर्नेछ। यिनीहरू वाइसेल कस्तो जे पनि भन्नुहुन्छ तपाईँ, के हो जे पनि भनेको, के हो जे पनि भने आन्दोलन सडकमा बसे होइन, संविधान विपरीत आन्दोलनमा आइराख्नु भएको छ यिनीहरू।
गणतन्त्रको रक्षा गर्नको लागि यहाँ जे तपाईँहरू होइन, उहाँहरूले भनिराख्नु भएको छ नि, हजुरहरूको अध्यक्षज्यूले भन्नुभएको छ नि आइलाग्यो भने जाइलाग्ने।
हाम्रो संविधानले राजा मान्दैन, हाम्रो संविधानले राजा फ्यालेको छ, राजा फ्यालेको छ।
उहाँहरू त शोक, उहाँहरूले के भनिराख्नु भएको छ भने हाम्रो शोकको घडी छ, शोकको घडी मनाउन आइराख्दाखेरि उताबाट हामीमाथि हमला हुन थाल्यो, उहाँहरूले भन्न थाल्यो, नाराबाजी हुन थाल्यो भनिराख्नु भएको छ।
शोकको घडी होइन, त्यस्तो होइन। हाम्रो राष्ट्रिय सम्मेलन आजभन्दा दुई महिना अगाडिदेखि घोषणा भएको राष्ट्रिय सम्मेलन प्रज्ञा प्रतिष्ठानको भवन बुक भएर हामीले गरिराखेका छौँ। त्यसो हुँदाखेरि हामीसँग न्यु खोज्न आएकाहरू हुन्। त्यसो हुँदाखेरि यो चाहिँ यसले चाहिँ स्वभावैले युवाहरूमा आफैमा उत्तेजना हुन्छ, यसलाई हामीले कन्ट्रोल गर्छौँ। तर यिनीहरू अलिकति जबरजस्त ढङ्गले आयो भने यसको प्रतिकार गर्ने नै छ हामीले। यति नै हुन्छ।
जसरी उहाँहरूले पनि कुराकानी गरिराख्नु भएको छ, यो अवस्था उतापट्टि शोकको घडी मनाइराखेको राजावादीहरू उता हुनुहुन्छ, राजा प्रेमीहरू उता हुनुहुन्छ भने यतातिर यहाँ तेस्रो राष्ट्रिय सम्मेलन भइरहेको थियो र युवाहरूको भिडले यतिखेर यहाँ देख्न सक्नुहुन्छ नाराबाजी गरिराख्नु भएको छ र प्रहरीहरूले रोक्ने कोसिस गरिराख्नु भएको छ भने स्वयंसेवकहरूले पनि रोक्ने कोसिस गरिराख्नु भएको छ। र अहिले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले भने जस्तै आइलाग्यो भने जाइलाग्ने भनेर उहाँहरूले पनि सङ्केत जनाइराख्नु भएको भनेर उहाँहरूले भनिराख्नु भएको छ। र यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन, देख्न सक्नुहुन्छ उतातिर राजाको परिवार, राजपरिवार शोक मनाउनको निम्ति कमलादीको गणेश मन्दिर यहीँ छेउमा छ, 25 मिटर अगाडि मात्र यो अवस्था सिर्जना भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। यो अवस्था हेरिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मन लागेको कुरा लेख्नुहोला। दुईतिर दुई घेरामा प्रहरीहरूले सुरक्षा दिइराख्नु भएको छ भने एकतिरबाट यहाँ देख्न सक्नुहुन्छ नेकपा माओवादीका समर्थकहरू देख्न सक्नुहुन्छ। सबै नेपाली दाजुभाइहरू देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गा पनि उठाउन लाग्नु भइरहेछ। यता प्रहरीहरूलाई गाह्रो छ, प्रहरीहरूले उताबाट पनि नाराबाजी भइरहेको छ, उतातिरबाट नाराबाजी भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ नाराबाजी भइरहेको छ दुईतिर, देख्न सक्नुहुन्छ। उताबाट ढुङ्गा जतिखेर नै आउन सक्छ दर्शक, ढुङ्गा टिपिराख्नु भएको हाम्रो क्यामेरामा कैद थियो। सँगै कार्यक्रम भइराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ। ओ ढुङ्गा आयो, ढुङ्गा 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 आयो दर्शकबिन, ढुङ्गा आइसकेको छ। ढुङ्गा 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 हानिराख्नु भएको छ, दुईवटा ढुङ्गा उहाँहरूले प्रहार गर्नुभएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ एकाएक यो शान्तिपूर्ण थियो यहाँ भर्खरै मात्र भने दुई कार्यक्रम स्थल एकै ठाउँमा भइराख्दाखेरि यहाँ दुईवटा ढुङ्गा आएको छ। यही ढुङ्गा उताबाट प्रहार भएको थियो, यो पनि प्रहार भएको थियो, प्रहरीहरूले हटाइराख्नु भएको छ। अहिले पनि ढुङ्गा आउन सक्छ। हामीले तपाईँलाई जोखिमपूर्ण रिपोर्टिङ गरेर देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ नेकपा माओवादीका साथीहरूको भित्र कार्यक्रम भइराख्दाखेरि तेस्रो उहाँहरूको सभा थियो यहाँ भइराख्दाखेरि उहाँहरू आक्रोशित हुँदै ढुङ्गासम्म प्रहार गर्न भ्याइसक्नु भएको छ। अहिले केही हदसम्म संयमित हुनुभएको छ भने देख्न सक्नुहुन्छ। अझै पनि उहाँहरूको रिस भने मरेको छैन। उतातिरबाट पनि मुर्दाबादको नारा खन्किरहेको छ। यता।